छ। फर्दर टी एकाउन्ट्स लेजरहरू पनि हामीसँग रहेको छ, त्यो कुराहरू हामीले गर्नुपर्ने छ। अब यसमा फर्स्ट क्वेसन हेरौँ ल। Started business with cash rupees 3 lakh which was collected by issuing the shares of rupees 100 each. अब कतिवटा सेयर इस्यु भयो है, कसरी गोटाको, त्यसले त हामीलाई जर्नलमा केही प्रभाव पार्दैन। अब सेयरकै केसमा सेयरको जर्नल गर्दाखेरि चाहिँ त्यो कुराहरूले प्रभाव पार्ने हो। अब यहाँ त हामी सिम्पल नर्मल जर्नल गर्दैछौँ, यसमा भनेको कसरी गोटाको सेयर्स त्यो कुराहरूले हामीहरूलाई त्यत्रो धेरै फरक पार्दैन। हामी डाइरेक्टली अब जर्नल एन्ट्रिजको फर्मेट बनाउँछौँ। मैले हिजो सिकाएको 3 स्टेपको फर्मेट, जर्नलको केसमा त 3 स्टेपको फर्मेट मैले हिजो पनि भनेको थिएँ, कम्पलसरी छैन भनेर। सो सिधै हामी जर्नल एन्ट्रिज लेखेर सुरु गर्न सक्छौँ। मैले लेखेँ, धेर घुम्यो त हो, जर्नल एन्ट्रिज 3 स्टेप बनाउन सकिन्छ। फर्मेट 3 स्टेपमा बनाउँदा राम्रो हो है, यो बानी हो। जर्नल एन्ट्रिज लेखिसकेपछि अब हामीसँग छ started business with cash rupees 3 lakh. ए पहिले फर्मेट बनाउनु पर्यो। फर्मेटको केसमा हिजो मैले फर्मेट लगभग हजुरहरूलाई सिकाएकै छु है। हामीसँग हुन्छ डेट, पार्टिकुलर्स, अनि हामीसँग हुन्छ एउटा सानो ठाउँ जसमा हामीले लेख्नु चाहिँ केही पनि पर्दैन है, तर खाली छोड्न भए पनि फर्मेटमा त बनाउनु पर्यो, जसमा हामी लेख्छौँ पिआर, अर्को हुन्छ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब पोस्ट गर्दाखेरि यसको कलर मलाई अलिक चित्त बुझेन हौ, हिजो मैले ब्राउन युज गरेको थिएँ, त्यही युज गरौँ होला। हामीसँग छ स्टार्टेड बिजनेस विथ क्यास। हिजो पनि यो क्वेसनको डिस्कस गरेको थियौँ हामीहरूले। फर्स्ट नम्बरको क्वेसनमा हामीलाई डेट दिएको छ भने डेट लेख्ने, डेट दिएको छैन एबिसिडी दिएको छ एबिसिडी लेख्दा भयो है, 1 2 3 4 दिएको छ 1 2 3 4 लेख्दा भयो। हामीसँग छ स्टार्टेड बिजनेस विथ क्यास। हिजो पनि मैले डिस्कस गरेकै कुरा हो। एउटा अर्गनाइजेसनको केसमा कसैले लगानी गर्दैछ भने क्यास आउने कि जाने त्यो कुराको बारेमा हामीले पहिले जान्नुपर्छ के। यहाँ प्राय विद्यार्थीहरू कन्फ्युज हुनुको कारण एउटा के पनि छ भन्दा cash started business with cash गर्दाखेरि क्यास आयो होइन, हाम्रो क्यास जाँदैछ भन्ने कन्सेप्ट पनि होला। सम्झिहालौँ है, एउटा अर्गनाइजेसनमा कसैले लगानी गर्दैछ भने हामीहरूले के भन्छ जर्नल गर्ने भनेको अर्गनाइजेसनको लागि हो, यानि अर्गनाइजेसनको लागि हामीहरूले जर्नल गर्दैछौँ र त्यो अर्गनाइजेसनमा कसैले लगानी गर्दैछ भने क्यास आउँछ कि जान्छ भन्दा क्यास आउँछ है। क्यास भनेको रियल अकाउन्ट पर्यो र रियल एकाउन्टको केसमा आयो भने डेबिट, गयो भने क्रेडिट। क्यास आउँछ, सो आएको कारणले डेबिट, त्यो भएको कारणले यसको जर्नल बनिन्छ cash account debit, cash account debit to. अब क्रेडिट साइडमा के राख्ने त भन्दा कसैले लगानी गर्दैछ भने जुन लगानी गरेको रकम छ त्यसलाई हामी क्यापिटल भन्छौँ। क्यापिटल भनेको खास गरी नोमिनल अकाउन्टमा पर्छ है। Nominal account credit income gains है, अर्गनाइजेसनको लागि त एउटा फाइदाको रूपमा आइरहेछ, त्यो भएर क्रेडिटमा टु क्यापिटल अकाउन्ट। र अब सेयरमा लगानी गरेर क्यापिटल बनेको छ भनेर भनेको छ भने क्यापिटल स्टक युज गर्दा राम्रो है। To capital stock account being started business with cash. मैले न्यारेसनको केसमा हिजो पनि भनेकै थिएँ, आज पनि त्यही कुराहरू गर्छु है। न्यारेसन पुरा केही आएन भने पुरै एमाउन्टदेखि बाहेक अरू सबै सेन्टेन्सलाई लेख्दै हुन्छ। यदि अब त्यसैलाई सर्ट फर्म बनाएर लेख्न सकिन्छ त्यो बेटर, जस्तै being started business with cash, being amount deposited into bank लेखिदिँदा भयो कि अर्को क्वेसनको न्यारेसनको केसमा। अब 2 नम्बरको पोस्ट गरौँ। फर्स्ट नम्बरको हामीले जर्नल गरिसक्यौँ। अमाउन्टको केसमा दुवैतिर 3 लाख इच। तपाईँहरू पुरै नयाँ हुनुहुन्छ भने बुझिराख्नु, क्यास एकाउन्ट डेबिटको सिधा डेबिट साइडमा र टु क्यापिटल स्टक एकाउन्टको सिधा क्रेडिट साइडमा 3 लाख। सेकेन्ड नम्बर छ हामीसँग rupees 2 lakh was deposited into bank. अब यसलाई पोस्ट गर्दाखेरि हामीले क्यास डिपोजिट गर्यौँ ब्याङ्कमा है। अब यो चाहिँ के भन्छ, एकातिरबाट पैसा घटेर अर्कोतिर जाने जस्तो हो कि, दुइटै हाम्रो लागि सम्पत्ति हो। अब हेरौँ है, हाम्रो क्यास चाहिँ यो केसमा क्यास चाहिँ घट्दैछ, किन भन्दा क्यास कतै राख्दैछौँ हामी, तर ब्याङ्कको केसमा ब्याङ्क चाहिँ बढ्दैछ। किन बढ्दैछ? हाम्रै ब्याङ्कको खाता बढ्यो नि, हाम्रै ब्याङ्कको खाता बढ्यो, क्यास चाहिँ घट्यो, नगद घट्यो, तर ब्याङ्कको ब्यालेन्स जुन छ त्यो बढेर गयो। अब यसलाई पोस्ट गर्दाखेरि हेरौँ है, क्यास पनि हाम्रो रियल अकाउन्टमै पर्छ है, ब्याङ्क पनि कुनमा पर्छ? रियल अकाउन्टमै पर्छ। ब्याङ्कको खाता त हाम्रो सम्पत्ति हो नि त। जर्नल गर्दाखेरि लाइक क्यास आउँछ कि जान्छ? हामीहरूले के भन्छ, रियल अकाउन्टको केसमा what comes in debit what goes out credit हो नि त। क्यासको केसमा क्यास जान्छ, हामीहरूले पैसा डिपोजिट गर्दा ब्याङ्कमा क्यास जान्छ, त्यो भएर क्यास should be credited. तर ब्याङ्कको हाम्रो ब्यालेन्स बढ्छ, ब्याङ्कमा पैसा आउँछ, त्यो भएर ब्याङ्क should be debited. यी हेरौँ त, रियल अकाउन्टको सिधा के भन्छ स्ट्रेट फर्मुला लाग्यो, क्यास गयो ब्याङ्कमा पैसा थप्यो। सो ब्याङ्क एकाउन्ट डेबिट, यसको journal bank account debit to cash account being amount deposited into bank अथवा being deposited into bank. अमाउन्टको केसमा हामीसँग 2 लाख रुपिस डिपोजिट भएको छ, ब्याङ्कमा 2 लाख थप्यो, क्यासमा 2 लाख घट्यो। 3 नम्बरको केसमा an equipment costing rupees 1 lakh was purchased and payment made by cheque. विचार गर्नु पर्यो, हामीसँग पहिले दुईटा एकाउन्ट बनाउँदाखेरि के के एकाउन्ट बनिन्छ भन्दा एटलिस्ट दुईटा है, दुईटा भन्दा बढी पनि हुनसक्छ, अहिले क्वेसनहरू आउँछ। एन इक्विपमेन्ट, हामीहरूले इक्विपमेन्ट किन्दैछौँ, इक्विपमेन्ट भनेको हाम्रो लागि सम्पत्ति हुन्छ, एउटा इक्विपमेन्ट अकाउन्ट बनिन्छ भने पेमेन्ट मेड बाई चेक भनेको छ, चेक भनेको ब्याङ्कमा पर्छ है। चेक भन्ने बित्तिकै अब हामी सिधै ब्याङ्कको माध्यमबाट कि त पैसा तिर्यो कि त पैसा पायो भन्ने मान्यता राख्छौँ। अब इक्विपमेन्ट पर्चेस गरेको छ, इक्विपमेन्ट केमा पर्छ भन्दा पर्सनल, रियल, नोमिनल। चेक गर्दाखेरि इक्विपमेन्ट पर्छ एसेट्स हो, त्यो भएर रियलमा पर्छ, सम्पत्ति हो। चेक भनेको ब्याङ्क हो, ब्याङ्क पनि केमै पर्छ? एसेट्समै पर्छ। सो चेक पनि रियल अकाउन्ट, ब्याङ्क पनि रियल अकाउन्ट। अब यसलाई पोस्ट गर्दाखेरि इक्विपमेन्ट हामी किन्दैछौँ, पर्चेस्ड भनेको छ नि त है। अब गुड्सको केसमा चाहिँ पर्चेस गुड्स भएको भए त्यो केसमा हामी पर्चेस लेख्थ्यौँ, तर अब इक्विपमेन्टको केसमा त के भन्छ पर्चेस लेख्न पाइएन। एसेट्स, अरू कुनै एसेट्स गुड्सदेखि बाहेक अरू एसेट्स हो भने त्यो एसेट्सको नाम नै लेख्नुपर्छ। So an equipment costing rupees 1 lakh was purchased भनेको छ। सो इक्विपमेन्ट आयो, त्यो भएर equipment account debit, debit what comes in, equipment account debit to. अब क्रेडिटमा के राख्ने भन्दा क्रेडिटको केसमा हामीसँग ब्याङ्कबाट पैसा गएको छ, चेकबाट हो नि त। सो ब्याङ्कबाट पैसा गएको छ, क्रेडिट what goes out, ब्याङ्कबाट पैसा गयो, त्यो भएको कारणले to bank account. Narration being equipment purchased by cheque लेख्दा भइहाल्छ, इक्विपमेन्ट पर्चेस्ड बाई चेक। यसलाई पनि मैले क्लोज गरिदिएँ। अमाउन्टको केसमा इक्विपमेन्ट पर्चेस गरेको छ 1 लाखको र ब्याङ्कबाट पैसा पनि 1 लाखै गएको छ। 5 नम्बर, सरी 4 नम्बर बाँकी छ है। ए इक्विपमेन्टको दुईटा भएर झन्डै म झुक्किएछु, 4 नम्बर हामीसँग बाँकी नै छ। An equipment costing rupees 60,000 was purchased on credit. हामीहरूले एउटा इक्विपमेन्ट किन्यौँ अरे, तर अहिले चाहिँ केमा भन्दा बाँकीमा। के हिजो मैले भनिरहेको थिएँ बाँकीको केस आयो भने र नाम दिएको छैन भने, नाम दिएको छ भने त सिधै नाम लेखिदिने, like equipment purchase from Ram भन्यो, रामबाट बाँकीमा हामीले सामान किनेछौँ भन्ने बुझ्नु पर्यो। अब त्यसलाई सिधै राम एकाउन्ट बनाउँदा भइहाल्छ। तर यदि क्रेडिटमा भनेको छ, नाम जनाएको छैन भने हामीहरूले किन्ने क्रेडिटर्ससँग, मैले हिजो भनेको छु, क्रेडिटर्सलाई हामी सर्ट फर्ममा अकाउन्ट पेएबल पनि भन्छौँ।
र हामीले बाँकीमा बेच्ने भनेको डेप्टर्सलाई सधैँ बेच्ने, नाम दिएको छैन भने, नाम दिएको छ भने नाम युज गर्छौँ। र डेप्टर्सलाई सर्ट फर्ममा हामी एकाउन्ट रिसिभेबल पनि भन्छौँ। मैले यहाँ सर्ट फर्ममा लेखेँ, रफ भनेर हो। अब यसलाई पोस्ट गरी हेरौँ। Equipment costing rupees 60,000 was purchase, इक्विपमेन्टै purchase गरेको छ बाँकीमा, बाँकीमा भनिसकेपछि पर्सनल अकाउन्टसँग जाने भयो। अब इक्विपमेन्ट रियल अकाउन्ट पर्चेस गर्दाखेरि इक्विपमेन्ट आउँछ कि जान्छ भन्दा इक्विपमेन्ट अभियसली आउने हो। So equipment account debit, equipment account debit to. अब क्रेडिट साइडमा के राख्ने त भन्दा बाँकीमा किनेको छ, बाँकीमा किनेको छ भने हामीले युज गर्नु पर्यो क्रेडिटर्स या एकाउन्ट पेएबल। अब यतिखेर चाहिँ क्रेडिटर्स युज गरे पनि भयो, अकाउन्ट पेएबल युज गरे पनि भयो। यहाँ चाहिँ के राख्छौँ भन्दा अभियसली एकाउन्ट पेएबल राख्न प्रिफर गर्छु, किन भन्दा हामीहरूलाई क्वेसनमा टी एकाउन्ट सोधेको छ एकाउन्ट पेएबलको। सो क्रेडिटर्सको ठाउँमा एकाउन्ट पेएबल हामी युज गर्नेछौँ। अब कसैबाट किन्दैछौँ बाँकीमा, जुन किन्ने मान्छे छ उसलाई हामी एकाउन्ट पेएबल भन्छौँ भने अब अकाउन्ट पेएबल भनेको पर्सनल अकाउन्ट। पर्सनल अकाउन्टमा जाँदाखेरि debit the receiver, credit the giver. पाउने मान्छे हो भने डेबिट हुन्छ, दिने मान्छे हो भने क्रेडिट हुन्छ। यहाँ हामीलाई इक्विपमेन्ट दिइरहेछ कसैले, त्यो भएको कारणले यो क्रेडिट जुन छ, यो क्रेडिटर्स जुन छ त्यो हाम्रो लागि के हुन्छ, क्रेडिट हुन्छ। Account payable should be credited. So to account payable account being equipment purchased on credit. अमाउन्टको केसमा हामीले 60,000 को इक्विपमेन्ट पर्चेज गरेको छौँ बाँकीमा। 5 नम्बरको केसमा सोल्ड गुड्स अन क्रेडिट। यी यस्तै सोल्ड गुड्स फर क्यास भनेको थियो भने क्यास ट्रान्जेक्सन आइहाल्थ्यो, तर यहाँ बाँकी भनिदियो, नाम दिएको छैन, बाँकी भनिदियो। हामीहरूले बेच्ने कसलाई, सेल गर्ने मैले अघि पनि भनेको छु, हामीहरूले बाँकीमा बेच्ने भनेको डेप्टर्सलाई हो। डेप्टर्सलाई हामी एकाउन्ट रिसिभेबल युज गर्न पनि सक्छौँ। अब हेरौँ sold goods on credit. So गुड्सको केसमा आउँछ कि जान्छ भन्दा गुड्स त एसेट्स हो, आउँछ कि जान्छमा हिसाब हुनु पर्यो। क्रेडिट what goes out, हामीले सामान बेच्दाखेरि त सामान जान्छ। So goods should be credited. अब गुड्सको ठाउँमा गुड्स युज गर्न पाइँदैन, हामीले सेल्स युज गर्नु पर्यो। अब गुड्स क्रेडिट हो भने डेबिटमा चाहिँ के त भन्दा यो क्रेडिटलाई हेरी हेरौँ ल। हामीहरूले बाँकीमा सामान बेच्दैछौँ, बाँकीमा सामान बेच्छौँ एकाउन्ट रिसिभेबललाई, फेरि पनि भन्दैछु। अब एकाउन्ट रिसिभेबल भनेको पर्सनल अकाउन्ट, पर्सनल अकाउन्टको केसमा debit the receiver, credit the giver. हामीहरूले सामान बेच्दैछौँ भने एकाउन्ट रिसिभेबलले सामान पाउने हो। So account receivable should be debited. Account receivable account debit to. अब सामान बेच्दैछौँ, गुड्स गोज आउट, गुड्सको ठाउँमा हामी युज गर्छौँ sales. So to sales account being sold goods on credit, sold goods on credit. हजुरहरूलाई केही समस्या भइरहेछ भने नलजाइकन त्यहाँ अनम्युट गरेर सोधिदिनु होला है। Sold goods on credit 1,70,000। Narration पनि लेख्यौँ हामीहरूले। अब 6 नम्बरको केसमा received a cheque from debtor rupees 1,35,000 after deduction of 10% discount. अब हामीहरूले चेक रिसिभ गर्यौँ। यहाँ हेर है, डेप्टर्स भनेको एकाउन्ट रिसिभेबल हो भनेको छु। हामीले अघिदेखि एकाउन्ट रिसिभेबल युज गरिरहेछौँ, त्यो भएर एकाउन्ट रिसिभेबल नै युज गर्छौँ यहाँ डेप्टर्सको ठाउँमा। अब रिसिभ्ड अ चेक यानि पैसा आयो, ब्याङ्कमा पैसा आयो, कति आयो? 1,35,000। आफ्टर डिडक्सन घटाइसकेपछि, के घटाइसकेपछि भन्दा 10% डिस्काउन्ट घटाइसकेपछि चाहिँ 1,35,000 आयो। 10% डिस्काउन्ट घटाइसकेपछि भनेको 90% हो के 1,35,000 चाहिँ। अब 100% कति हो त्यो हामीहरूले निकाल्नुपर्छ। अब पहिले हेरौँ, डिस्काउन्ट पनि छ हामीसँग, ब्याङ्क छ र डेप्टर छ। डेप्टरलाई हामी एकाउन्ट रिसिभेबल युज गर्छौँ भनिरहेको छु।
चेक भनेको ब्याङ्क, ब्याङ्कको केसमा पैसा आयो कि गयो रियल अकाउन्टमा पर्ने हो नि त। सो पैसा आयो, रिसिभ भनेको छ, सो पैसा आयो, पैसा आउँदा bank should be debited. Debtors, debtors त दिने मान्छे हो नि त, पैसा दिने मान्छे हो, दिने भएको कारणले credit the giver, debtors should be credited. डिस्काउन्टको केसमा अब हामीहरूले पाइरहेछौँ कि हामीहरूले तिरिरहेछौँ डिस्काउन्ट, त्यसमा फरक पर्छ कि। यदि हामीहरू डिस्काउन्ट पाइरहेछौँ भने हाम्रो लागि नाफा हुन्छ त्यो कुरा, यदि हामीहरूले डिस्काउन्ट दिइरहेछौँ भने त्यो हाम्रो लागि के हुन्छ भन्दा लस हुन्छ है। अब यहाँ हेरौँ, हामीहरूले पाउनुपर्ने सर्टेन रकम थियो, त्यसमा 10% डिस्काउन्ट घटाएर हामी तिर्दैछौँ, सरी हामीहरूले पाउँदैछौँ 1,35,000 रुपियाँ। 10% डिस्काउन्ट घटाएर उसले दियो, यानि हामीहरूले 10% कम्ती पाउँदैछौँ, यो डिस्काउन्ट हाम्रो लागि के हुन्छ, लस हुन्छ। सो डिस्काउन्ट हाम्रो लागि लस रहेछ, debit expenses losses, discount should be debited. अब डेप्टर्स चाहिँ क्रेडिट हुने रहेछ। पहिले पोस्ट गरौँ यहाँ, bank account debit, bank account debit, discount पनि डेबिट भनिरहेछु, डिस्काउन्ट अकाउन्ट डेबिट टु डेप्टर्सको ठाउँमा हामी युज गर्दैछौँ account receivable, so to account receivable account being cheque received from a debtor, cheque received from a debtor. अमाउन्टको केसमा हेरौँ ल। अमाउन्टको केसमा ब्याङ्कमा हाम्रो पैसा आएको छ 1,35,000। डिस्काउन्ट कति हामीलाई थाहा छैन, के थाहा छ 10% डिस्काउन्ट काटिसकेर 1,35,000 बुझाउँदैछ। हेरौँ है, उसले 1,35,000 बुझाउँदैछ, जसमा चाहिँ 100% हुनुपर्ने, त्यसमा कति पर्सेन्ट छैन, 10% छैन। यसो गरियो भने हामीले 1% निकाल्न सक्छौँ। इन्टु 100% गर्दाखेरि will get 100% amount है। यो पनि पर्सेन्टमा हो नि त, भरे पर्सेन्ट पर्सेन्ट काट्नुपर्छ। सो 1,35,000 डिभाइडेड बाई 90% ल राख्दै मैले, इन्टु 100%, पर्सेन्ट पर्सेन्ट त्यसै काटिहाल्यो है, 0 0 काटौँ। 1,35,000 डिभाइड बाई 9 इन्टु 10 कति आउँछ, 1,50,000 आउनुपर्ने हो। यो मैले रफमा गरेँ। सो जम्मा हामीहरूले पाउनुपर्ने रकम रहेछ 1,50,000, त्यसमा 10% डिस्काउन्ट यानि 15,000 घटाएर हामीहरूले 1,35,000 पाउँदैछौँ। हाम्रो हिसाब मिल्यो है। सो डिस्काउन्ट अकाउन्ट डेबिट 15,000 to account receivable account, उसले तिर्नुपर्ने 1,50,000, यो पनि भयो। 7 नम्बरको केसमा पेड रुपिस 47,500, यो सार्नुभयो हजुरहरूले, यो मेटिदिँदा हुन्छ, यतापट्टिको रफ मैले मेटिदिने भएँ है,
Yes sir, yes sir.
हुन्छ। फेरि यही हिसाब क्यालकुलेट गर्नु पर्यो नि त, अब यस्तै भनौँ न। अर्को हेरौँ, paid rupees 47,500 to a creditor after deducting 5% discount. अब हामीहरूले तिर्दैछौँ, पैसा तिर्दैछौँ, जम्मा कति तिर्नुपर्ने हो हामीहरूलाई थाहा छैन, तर 5% डिस्काउन्ट घटाएर चाहिँ 47,500 हामी तिर्दैछौँ। सो 47,500मा ऊ त्यो 5% छैन के, जम्मा कति हामीले अहिले निकाल्नुपर्छ। सबभन्दा सुरुमा हेरौँ, पेड भनेको छ, बाई चेक भनेको छैन, त्यो भएर ब्याङ्क युज गर्दैनौँ, हामी सिधै क्यास युज गर्छौँ। बाई चेक भनेको थियो भने ब्याङ्क युज गर्नु पर्थ्यो। अब क्यास युज गर्ने भयो, क्यास तिर्दैछौँ हामी 47,500 टु अ क्रेडिटर। क्रेडिटरलाई हामी एकाउन्ट पेएबल युज गरिरहेछौँ है। आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, एउटा डिस्काउन्ट भयो, एउटा पेड भनिसकेपछि क्यास भयो र अर्को भनेको क्रेडिटर भयो। यसैलाई जर्नल गरौँ ल। सबभन्दा सुरुमा पहिले यतापट्टि त क्रेडिटर आयो। सो क्रेडिटर भनेको पर्सनल अकाउन्ट। क्रेडिटरले पैसा पाउने कि क्रेडिटरले पैसा तिर्ने त? अब credit debit the receiver, credit the giver. ऊ पाउने मान्छे हो कि ऊ तिर्ने मान्छे हो? ऊ पाउने मान्छे हो भने that should be debited, ऊ तिर्ने मान्छे हो भने that should be credited. अब हेरौँ, क्रेडिटरले हामीहरूले पैसा तिर्दैछौँ भनिसकेपछि क्रेडिटरले पैसा पाउँछ, so creditor should be debited.
डिस्काउन्ट अब तिर्नुपर्ने कति थियो हामीहरूलाई थाहा छैन, तर 5% कम्ती तिर्दैछौँ नि हामी, 5% काटेर 47,500 तिर्दैछौँ, त्यो भएर कम्ती तिर्दैछौँ। कम्ती तिर्दाखेरि अब हामीहरूलाई फाइदा भइरहेछ यो डिस्काउन्टले। So discount should be discount nominal account, expenses losses हो भने डेबिट, इन्कम गेन्स हो भने क्रेडिट। यो केसमा हामीलाई इन्कम भइरहेछ, कम्ती तिर्नु पर्दाखेरि 1000को सामान हामीले 900 तिर्दा पायौँ भने 100 रुपियाँ त हाम्रो लागि फाइदा हो नि त। त्यो भएको कारणले यो डिस्काउन्ट हाम्रो लागि फाइदा छ है। सो फाइदा भएको कारणले क्रेडिट इन्कम गेन्स। अब क्यासको केसमा क्यास चाहिँ के आउँदैछ कि जाँदैछको हिसाब हुन्छ के। अब क्यास चाहिँ आउँदैछ कि जाँदैछ त हेरौँ है। हामी पैसा तिर्दैछौँ भने क्यास जाँदैछ, credit what goes out, so cash also should be credited. हामीसँग रहेछ क्रेडिटर डेबिट साइडमा, डिस्काउन्ट र क्यास क्रेडिट साइडमा। क्रेडिटरको ठाउँमा हामी एकाउन्ट पेएबल युज गर्दैछौँ, त्यो भएर account payable account debit to, अब क्रेडिटको आइटम आयो, क्रेडिटको आइटममा टु डिस्काउन्ट एकाउन्ट र टु क्यास एकाउन्ट लेखे पनि भयो, पहिले क्यास लेखे पनि भयो, to cash account to discount account being cash paid to creditor. अब अमाउन्ट क्यालकुलेट गरौँ ल। हामीहरूलाई थाहा भएको कुरो हामी क्यास तिर्दैछौँ 47,500, सो टु क्यास एकाउन्टको सिधा 47,500, त्यति हामीहरूलाई थाहा छ। टोटल रकम हामीहरूलाई थाहा छैन, डिस्काउन्ट पनि थाहा छैन। ल पत्ता लगाइ हेरौँ ल। 47,500 चाहिँ कति पर्सेन्ट हो आफ्टर है, बिफोर डिडक्टिङ भनेको थियो भने फेरि यो गरिराख्नै पर्दैन थियो, जति एमाउन्ट थियो त्यसमा डिस्काउन्ट काटेर बाँकी रकम पे गर्थ्यौँ। आफ्टर डिडक्टिङ भन्यो अनि डिस्काउन्ट काटिसकेपछि 47,500 हो भने यसमा चाहिँ 100 माइनस 5 परेन, यो 5% डिस्काउन्ट परेन के, 100%मा 5% परेन, इन्टु 100% गर्नु पर्यो। So equals to total calculate गर्दा कति हुन्छ 50,000, 47,500 divide by 95 into 100% गर्दा 50,000। अब हिसाब गरौँ ल। 50,000 टोटल रकम हो, त्यसमा 5% डिस्काउन्ट यानि 50,000को 5% 2,500 काटिसकेपछि अब तिरियो 47,500, यानि हाम्रो हिसाब मिलेको छ। सो अब अमाउन्ट राखौँ 50,000 जम्मा, यानि account payable account debit 50,000 to cash account 47,500 to discount account 2,500। ठिक छ, बुझिँदैछ? केही समस्या छ भने सोधौँ है, केही समस्या छ? ल अब केही भन्नु भएन, मैले समस्या छैन भन्ने बुझेँ। मैले अलिकति यसलाई माथि सार्नुपर्ने भयो। 8 नम्बरको क्वेसन, 8 नम्बरको क्वेसनमा rupees 15,000 was paid for electricity bill तिर्नुपर्नेछ। के को लागि तिर्नुपर्नेछ भन्दा इलेक्ट्रिसिटी बिलको लागि तिर्नुपर्नेछ। इलेक्ट्रिसिटी बिललाई मैले हिजो पनि भनिरहेको थिएँ, इलेक्ट्रिसिटी चार्जेस युज गर्न सकियो या इलेक्ट्रिसिटी एक्सपेन्सेस लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। हिजो चाहिँ received but not paid electricity bill भनेको थियो जस्तो लाग्छ मलाई है, त्यो चाहिँ अब तिर्न बाँकी थियो। यहाँ चाहिँ अब rupees 15,000 was paid for electricity bill भन्यो, यानि क्यास तिरिसक्यो। अब क्यास तिर्दाखेरि बाई चेक भनेको थियो भने हामी ब्याङ्कको युज गर्थ्यौँ, तर अब यहाँ बाई चेक भनेको छैन, सो क्यासै युज गर्ने भयौँ। अब क्यास जाँदैछ, हेरौँ है, क्यास जाँदैछ 15,000 पेड भन्छ, यस्तो तिर्नु पर्यो नि त, र इलेक्ट्रिसिटी चार्जेसमा 15,000 गयो। अब क्यास आउँछ कि जान्छको कुरो हुन्छ नि त क्यास त रियल अकाउन्टमा। हामी यहाँ यो हिसाब अनुसारले रुपिस 15,000 वाज पेड भन्दाखेरि क्यास जान्छ, so cash should be credited. र इलेक्ट्रिसिटी बिल नोमिनल अकाउन्ट, यो भनेको हाम्रो लागि खर्च हो, त्यो भएर डेबिट एक्सपेन्सेस लसेस, यानि electricity charges account debit, electricity expenses लेखे पनि भयो, electricity charges account debit to के गयो, credit what goes out, cash गयो, so to cash account being electricity bill paid.
अमाउन्टको केसमा हामी तिर्दैछौँ 15,000। मैले नम्बरिङ गलत दिएँ कि क्या हो? नम्बरिङ यो 7 सरी 8लाई 9 दिएछु मैले। सो यो 8 नम्बर भयो, यो 9 नम्बर भयो। 9 नम्बरको केसमा paid wages and office salary by issuing cheques. हामीहरूले वेजेस पनि तिर्यो, अफिस सेलरी पनि तिर्यो। वेजेस तिरिएछ 20,000, यानि ज्याला तिर्यो 20,000 र तलब भनेर तिर्यो 25,000 चेकको माध्यमबाट। चेकको माध्यमबाट तिर्यो यानि चेक भन्ने बित्तिकै ब्याङ्क आयो, ब्याङ्क रियल अकाउन्ट आउँछ कि जान्छ भन्ने कुरो हामी यहाँ तिर्दैछौँ, जान्छ, त्यो भएर bank should be credited. Wages ज्याला हामीहरूले तिर्नुपर्ने हो, त्यो भएर हाम्रो लागि एक्सपेन्सेस हो, debit expenses losses, so wages debit हुन्छ नोमिनल अकाउन्टको। सेलरीको केसमा सेलरी पनि नोमिनल अकाउन्ट, पैसा आउँछ कि जान्छ भन्दा पैसा जान्छ, सो पैसा गएको कारणले office salary debit expenses losses यानि office salary also should be debited. यसको journal wages account debit, office salary account debit, यसमा सेलरी मात्रै लेख्न पनि सक्नुहुन्छ है, Office salary account debit to, अब चेकबाट तिरेको छ, so to bank account being wages and salary paid. Amount हेरौँ ल, वेजेस हामी तिर्दैछौँ 20,000, देखिँदैछ कि म छेल्दैछु? वेजेस हामी तिर्दैछौँ 20,000, सेलरी तिर्दैछौँ 25,000, जम्मा हामीले तिर्छौँ 45,000। र लास्ट नम्बरको क्वेसनमा paid rupees 20,000 as rent by issuing cheque for the period. यो समयको लागि हामीले रेन्ट यानि भाडा तिरेछौँ, के को माध्यमबाट भन्दा चेकको माध्यमबाट। सो चेक जान्छ, ब्याङ्कबाट पैसा गयो है, के भनेर तिर्यो? रेन्ट भनेर तिर्यो, तिर्ने हो नि त, सो रेन्ट एक्सपेन्सेस हुन्छ डाइरेक्टली। हामीहरूले पैसा तिर्दैछौँ भने त एक्सपेन्सेस हो नि त। यहाँ रिसिभ्ड रेन्ट फ्रम चेक भनेको थियो भने त्यो रेन्ट हाम्रो लागि इन्कम हुन्थ्यो, तर यहाँ पेड रेन्ट भनेको छ यानि हामी तिर्दैछौँ, सो रेन्ट एक्सपेन्सेस भयो, debit expenses losses, rent account debit, rent account debit to credit साइडमा के जान्छ भन्दा टु, अब चेकबाट पैसा गएको छ, टु ब्याङ्क एकाउन्ट। अमाउन्ट कति जान्छ भन्दा 20,000 on both sides, being rent paid. देखिँदैछ? केही समस्या छ हजुरहरूलाई जर्नलसँग रिलेटेड, यो आजको क्वेसनहरूसँग रिलेटेड छ भने सोध्नु होला। ल ठिकै छ, छैन भन्ने नै बुझ्यो, हजुरहरूको केही पनि इन्फर्मेसन हजुरहरूबाट नआएको कारणले। अब हामीहरूले बनाउनु छ T accounts for sales, purchase, account receivable. ए ठिकै छ, त्यसो भए हस्, कमेन्टको लागि धन्यवाद। अब भनेको क्वेसन पनि गयो क्या हो, क्वेसन पनि गएछ,
क्वेसन गयो।
ठिकै छ, क्वेसन हामी ल्याउँछौँ, केही समस्या छैन। इन्सर्ट एड, त्यही पनि हरायो त, ब्याक गर्न मिल्छ?
सर, यसमा यो के अरे यो लास्टमा आउँछ नि यसको जर्नल
अहिले भर्खर मैले गरेको
जर्नल भनेर चाहिँ यो फर्मुला जर्नल इन्ट्री भनेर चाहिँ हाम्रो यो एडजस्टेड इन्ट्रिज आउँछ,
प्रिभियस। ल के भयो अरे भाइ भन्नुहोस् त फेरि।
एडजस्टेड इन्ट्रिज भनेर आउँछ नि,
हजुर हजुर,
यसमै आउँछ होला त होइन?
यसमै आउँछ। मैले अब भोलिको लागि एडजस्टेड एन्ट्रिजको क्वेसन पनि प्रिपेयर गरेको छु। एडजस्टेड एन्ट्रिज अब आज हामीले युज गरेको क्वेसनमा, आज हामीले जुन गर्दैछौँ यो क्वेसनमा चाहिँ हामीले राखेको छैनौँ है। भोलिको क्वेसन, भोलिको क्लासमा त्यो कुराहरू मैले राख्ने प्लान गरेको छु। अब
हिजो पनि तपाईँले उयो के अरे जर्नल इन्ट्रिज गर्नुभयो, अनि त्यहाँदेखि अलिकति म चाहिँ कन्फ्युज त्यसमा छु क्या, एडजस्टेड इन्ट्रेस्टमा।
हजुर, ए हुन्छ, हामी जान्छौँ नि बिस्तारै एडजस्टेड एन्ट्रिजतिर पनि, त्यत्रो समस्या छैन। अहिले बिति गएको छैन नि त, हामीले एक दिन दुई दिन त हुँदैछ, जर्नललाई दुई दिन तिन दिन पनि नदिँदाखेरि अप्ठ्यारो हुन्छ हामीहरूलाई पनि। यहाँ क्वेसन ल्याउन कसरी पो?
यता।
इन्सर्ट पिक्चर डाउनलोड फर्स्ट हो। भन्नुहोस् त हजुर, के भन्दै हुनुहुन्थ्यो भाइ? हेलो,
हजुर,
ए के भन्दै हुनुहुन्थ्यो?
होइन, यस्तो भन्नु खोजेको तपाईँ यो मतलब हामीले अब एक घन्टामा यही मतलब जर्नल मात्र गर्न पायौँ, अरू पाएनौँ भन्नु खोजेको।
ए होइन, ठिकै छ। अब भोलिको क्वेसनमा चाहिँ म सकेसम्म बरु जर्नल रेडी गराएर आउँछु,
हजुर, गर्दाखेरि
लेजर र हामी एडजस्टेड एन्ट्रिजहरू गरौँ न, के फरक पर्यो र? हुन्छ। ल ल, फाइनेन्सियल ट्रान्जेक्सन्स अफ ए के भन्छ यो क्वेसनमा हामीहरूलाई अब अरू सोधेको छ, टी एकाउन्ट्स सोधेको छ है।
हुन्छ।
टी एकाउन्ट्स भनेको स्ट्यान्डर्ड टी फर्म हामी बनाउँछौँ, जुन हामीले लेजर बनाउँछौँ त्यसको सर्ट फर्मलाई हामी टी एकाउन्ट्स भनेर भन्छौँ। र हामीले यहाँ टी एकाउन्ट्स बनाउनु पर्ने छ सेल्स, पर्चेज, अकाउन्ट रिसिभेबल र अकाउन्ट पेएबलको। Let's do it. सबभन्दा सुरुमा सेल्स एकाउन्टको लागि हामी टी एकाउन्ट्स बनाउनेवाला छौँ। टी एकाउन्ट्स बनाउन सजिलो के छ भन्दा अमाउन्ट मात्रै राख्दा भइहाल्छ। नम्बर दिने सजिलो हुन्छ, नम्बर दिँदाखेरि नदिँदाखेरि पनि फरक पर्दैन, डाइरेक्टली अमाउन्ट राख्दा पनि भयो। अब सेल्सको लागि हामी सेल्स एकाउन्ट बनाउँदैछौँ। ल सेल्स एकाउन्ट गरी हेरौँ। ल सेल्स कहाँ छ खोज्नु पर्यो कि सेल्सको लागि हामीसँग फर्स्ट क्वेसनमा सेल्स छैन, सेकेन्ड क्वेसनमा सेल्स छैन, थर्डमा छैन, फोर्थमा पनि छैन, फिफ्थमा सेल्स आयो है। Account receivable account debit to sales account. अब अरू कतै सेल्स छ हामीसँग, त्यो पनि मैले एकचोटि चेक गरेँ, हामीसँग अरू कतै सेल्स रहेनछ। सो डाइरेक्टली हामी यो मात्रै युज गर्न सक्यौँ। सेल्स एकाउन्ट बनाउँदाखेरि अब के गर्छौँ, यहाँ छ सेल्स, सेल्स कतापट्टि छ हेर्ने सजिलो के टी एकाउन्ट्स बनाउँदा एउटा सजिलो के हुन्छ भन्दा सेल्स कतापट्टि छ त्यो हेर्नु पर्यो। सेल्सको केसमा टु सेल्स एकाउन्ट यानि सेल्स क्रेडिट साइडमा रहेछ। सेल्सको केसमा सेल्सको क्रेडिट साइडमा हामीसँग एमाउन्ट छ 1,70,000। अरू हेरौँ कतै सेल्स छ छैन। छैन भने टी एकाउन्ट्समा अब हामी के गर्न सक्छौँ भन्दा टोटल गरिदिने। टोटल गरिदिएर यो एउटा लाइन यो ताने पनि भयो नताने पनि हुन्छ। अहिले मैले तानेको लाइन जतापट्टि बढी छ त्यतापट्टि त्यही एमाउन्ट राखिदिने हो कि यो बिडी निकाल्ने हो। यानि 1,70,000 यतापट्टि 0 छ, यतापट्टि 1,70,000 छ, कतापट्टि बढी छ क्रेडिट साइडमा बढी छ 1,70,000ले, यसलाई हामी भन्छौँ बिडी। यति गरिसकेपछि सेल्स एकाउन्ट सिद्धिन्छ। अर्को छ हामीसँग पर्चेज। अब पर्चेज कता कता छ खोज्नु पर्यो। सो पहिलो क्वेसनमा हामीसँग पर्चेज थियो, पहिलो त के भन्छ क्यापिटलसँग रिलेटेड थियो, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। सायद पर्चेजको त क्वेसन छैन जस्तो लाग्यो त मलाई, हामीहरूले केही पर्चेज गरेकै छैन गुड्सहरू त क्वेसनमा पर्चेज गरेको छ र इक्विपमेन्टको केसमा पर्चेज एकाउन्टमा जाँदैन, त्यो भएर हामीसँग पर्चेज अकाउन्ट छैन। सो पर्चेज अकाउन्ट यसरी सोधिहाल्यो भने पर्चेज एकाउन्ट भन्ने अघिको जस्तै टी एकाउन्ट डेबिट क्रेडिट बनाइदिने र निल लेखिदिने, सकिहाल्यो। अर्को हेरौँ account receivable account, account receivable account debit credit. अब अकाउन्ट रिसिभेबलको केसमा कहाँ कहाँ एकाउन्ट रिसिभेबल छ त्यो पहिले खोज्नु पर्यो। यहाँ छैन एकाउन्ट रिसिभेबल, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ एकाउन्ट पेएबल रहेछ, यहाँ आयो है एकाउन्ट रिसिभेबल 5 नम्बरमा। सो 5 नम्बरमा हामीसँग एकाउन्ट रिसिभेबल छ, कतापट्टि छ भन्दा एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट, यानि एकाउन्ट रिसिभेबल चाहिँ डेबिट साइडमा छ। कति छ 1,70,000। Account receivable account debit 1,70,000 भयो। क्रेडिट साइडमा हेरौँ, क्रेडिट साइडमा यहाँ हामीसँग रहेछ एकाउन्ट रिसिभेबल, अरू डेबिट साइडमा त छैन नि एकाउन्ट रिसिभेबल। 9 नम्बर लास्टमा रेन्टको क्वेसन भयो, त्यो भएर छैन। अब एकाउन्ट रिसिभेबल यहाँ 6 नम्बरमा क्रेडिट साइडमा छ, अकाउन्ट रिसिभेबल क्रेडिट साइडमा छ, कति छ भन्दा 1,50,000 छ। कसरी छ? अपोजिट साइडको आइटम हेर्नु पर्यो नि त। सो अपोजिट साइडको आइटम ब्याङ्कमा 1,35,000, 1,35,000 र डिस्काउन्टमा 15,000 गरेर जम्मा 1,50,000 छ। दुईटा जोड्दा 1,50,000 अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिटको 1,50,000, सरी टु अकाउन्ट रिसिभेबल अकाउन्टको 1,50,000 आयो। यति गरिसकेपछि अब टोटल गर्ने अघिकै सिस्टम, यतापट्टि छ 1,70,000, यतापट्टि छ 1,50,000 लेखेँ मैले, 15,000, 15,000लाई 1,50,000 लेखेको छु, यो मैले सच्याउने भएँ ल, 15,000 हो नि त डिस्काउन्टमा। सो 1,35,000 ब्याङ्क एकाउन्ट डेबिटको र डिस्काउन्ट एकाउन्ट डेबिटको 15,000 जम्मा गरी एकाउन्ट रिसिभेबलमा 1,50,000। अब एकाउन्ट रिसिभेबल अकाउन्टलाई टोटल गरी हेरौँ, यतापट्टि 1,70,000 छ, यतापट्टि हामीसँग छ 1,50,000 है। सो डिफ्रेन्स निकालौँ, डिफ्रेन्स निकाल्दाखेरि कतापट्टि बढी भयो त? अभियसली डेबिट साइडमा बढी छ, 1,70,000 डेबिट साइडमा छ, उतापट्टि 1,50,000 मात्रै छ, त्यो भएर बढी यतापट्टि छ 20,000ले। यो टी एकाउन्टमा चाहिँ जतापट्टि बढी छ त्यतापट्टि लेखिदिने हो के। सो 20,000 डेबिटपट्टि बढी छ, त्यो भएर 20,000 मैले यहाँ लेखेँ र यसलाई म लेखिदिन्छु बिडी, यो पनि पोस्ट भयो। अर्को छ हामीसँग अकाउन्ट पेएबल अकाउन्ट, मैले अलिकति रफली गरेँ यहाँ नआट्ने भयो। अकाउन्ट पेएबल अकाउन्ट, अब अकाउन्ट पेएबल कता कता छ खोज्नु पर्यो। फर्स्ट क्वेसनमा अकाउन्ट पेएबल थिएन, सेकेन्डमा छैन, थर्डमा छैन, फोर्थमा रहेछ है। एकाउन्ट पेएबल कतापट्टि रहेछ भन्दा क्रेडिट साइडमा 60,000 रहेछ। सो एकाउन्ट पेएबल क्रेडिट साइडमा 60,000, यो सकिहाल्यो। एकाउन्ट पेएबल 60,000 क्रेडिट साइडमा छ नि त। अरू हेर्दैछौँ, इक्विपमेन्ट भयो, एकाउन्ट रिसिभेबल यो भएन, एकाउन्ट रिसिभेबल आयो, एकाउन्ट पेएबलको कुरा फेरि 7 नम्बरमा आयो। एकाउन्ट पेएबल यहाँ चाहिँ कतापट्टि छ भन्दा डेबिट साइडमा छ, त्यो भएर डेबिट साइडमा पोस्ट गर्ने। तर के के पोस्ट गर्ने? अपोजिट साइडको आइटम 47,500 क्यासमा छ र अर्को भनेको 2,500 हामीसँग डिस्काउन्टमा छ। अरू कतै एकाउन्ट पेएबल छैन। अब टोटल गऱ्यौँ हामीहरूले, टोटल गर्दा डेबिट साइडमा 50,000 मात्रै पुग्यो, क्रेडिट साइडमा 60,000 छ। हामीसँग क्रेडिट साइडमा बढी छ नि, सो क्रेडिट साइडमा बढी छ भने अब क्रेडिट साइडको आइटम क्रेडिट साइडमा हामीहरूले बिडी निकाल्नु पर्यो। क्रेडिट साइडमा कतिले बढी छ हेरौँ ल, यतापट्टि 50,000 यतापट्टि 60,000 यानि 10,000ले बढी छ। सो 10,000 हामी यसलाई भन्छौँ बिडी। यति गरिसकेपछि हाम्रो टी एकाउन्ट्स पनि बन्यो। हामीले 1 मार्क्स पायौँ सेल्सको लागि, 1 मार्क्स पर्चेजको, 1 मार्क्स एकाउन्ट रिसिभेबल र 1 मार्क्स एकाउन्ट पेएबल गरी हामीले 4 मार्क्स पायौँ र जर्नल एन्ट्रिजको 4 मार्क्स गरेर 8 मार्क्सको क्वेसन आज हामीहरूले सल्भ गऱ्यौँ। अब हजुरहरूले भने जस्तो एडजस्टेड ट्रायल ब्यालेन्सतिर किन गइएन भन्दा पहिलो कुरो त 1 घन्टामा टाइम पनि पुग्दो रहेछ है, र त्यो टाइपको क्वेसनहरू गर्ने बेला अलि भएको छैन जस्तो लागिरहेको थियो मलाई, त्यो भएर हामी जर्नल र लेजरमै अड्किरहेको थियौँ। ठिकै छ, अब भोलि हामी एउटा एडजस्टेड ट्रायल ब्यालेन्स पनि जर्नलबाटै एडजस्टेड ट्रायल ब्यालेन्स, जसमा म जर्नल चाहिँ गराएर आउँछु, हामी यी टी एकाउन्ट्स बनाउँछौँ अनि त्यसको एडजस्टेड ट्रायल ब्यालेन्स गर्छौँ है। यति भन्दै अब आजको लागि मैले अनि हजुरहरूको लागि अर्को इन्फर्मेसन, भोलिदेखि हामी यो क्लास एकाउन्ट क्लास चाहिँ बिहान बेलुकाको 6 बजीदेखि 7 बजीसम्म गर्नेवाला छौँ है। यहाँ अलिकति चेन्जेस हामीहरूले अब टाइममा गर्नुपर्ने भयो। सो 6 to 7 हामी यो क्लास लिनेवाला छौँ भन्दै अब आजको क्लास मैले यहीँ एन्ड भएको जानकारी गराएँ। Thank you everyone.